आएको, जस्तै पेपर वर्कबाट अहिले सबै टेक्नोलोजीमा डिपेन्डेन्ट हुँदा अझै पनि के छ टेक्नोलोजिकल एडभान्समेन्टका चान्सेसहरू चाहिँ एउटा ब्रोकरेज फर्ममा?
हो। अब अहिले चाहिँ अब हुन त टेक्निकल त्यो सबै हेर्ने त छँदैछ होइन।
हजुर।
अझै पनि नयाँ टेक्नोलोजी अहिले अनलाइनमा पनि खालि बाई सेल मात्रै हेर्छ त्यसले होइन। अब बिस्तारै त्यो टेक्नोलोजी, नयाँ टेक्नोलोजी पनि भर्खर इन्ट्रोड्युस भएको छ। छ सातवटा 10वटा जति ब्रोकरहरू चाहिँ त्यो नयाँ टेक्नोलोजीमा पनि गइसक्नु भएको छ होइन।
हजुर।
अनि त्यो अब त्यसमा चाहिँ अब मोबाइलबाट पनि हेर्न मिल्ने, अहिले त मोबाइलबाट हेर्न मिल्ने छैन, त्यसको त्यो स्क्रिन नै अट्दैन होइन। त्यसले गर्दाखेरि त्यस्तो प्रब्लमहरू पनि छ। अब सबै टेक्नोलोजीहरू डेभलप हुँदैछ, अब काहीँ इररहरू आउने त्योहरू प्रब्लम बिस्तारै हटेर जाला। अब आज चाहिँ डिम्याटमा सेयर आयो, आजै त्यो टिएमएसमा देखिँदैन होइन, त्यो प्रब्लमहरू छ होइन।
हजुर, त्यो देखिँदैन।
त्यो चिजहरू पनि सेटलमेन्ट भएर जाला। नयाँ नयाँ टेक्नोलोजीहरू अब अहिले जो नयाँ टेक्नोलोजी हामी पनि त्यसमा चाहिँ जोइन हुनलाई सबै गरिसकेका छौँ। अब हाम्रो एक दुईवटा स्टेप मात्र बाँकी छ।
हजुर।
अनि त्यो भयो भने मोबाइलमा पनि ट्रेड गर्न मिल्ने होइन, त्यो सबै, अनि पोर्टफोलियोहरू आफै हेर्न मिल्ने, सबै गर्न मिल्नेहरू चाहिँ आएको छ। त्यसको ट्रेडिङ लाइनहरू पनि देखाउँछ त्यसले, त्यो सबै छ। त्यो नयाँ नयाँ टेक्नोलोजीहरू इजी हुँदैछ।
हजुर।